हेलो दाइ, आरामै हुन्छ दाइ?
हेलो भाइ, के छ? एकदमै फर्स्ट क्लास, तिमीलाई?
Welcome to Sydney है दाइ। फर्स्टमा चाहिँ आज चाहिँ हामीलाई अलिकति एउटा एक्सपेरिमेन्ट भनौँ न, अलिकति नयाँ खालको कन्टेन्ट हामीले ट्राई गरौँ भनेर होइन दाइ।
Thank you, thank you, thank you very much.
सो खालि टिकटकमा हामीले चाहिँ सर्ट फर्म अफ कन्टेन्टहरू दिइरहेको हुन्छौँ होइन। आज अलिकति दाइलाई पनि अलिकति हाम्रो क्लाइन्टहरूलाई चाहिँ स्पन्दन कार्कीलाई कसरी चिन्दो रहेछ नि त, अथवा स्पन्दन कार्की चाहिँ को हो त होइन, अलिकति त्यो साइड पनि हामी एक्सप्लोर गर्छौँ। अनि त्यो बाहेक चाहिँ दाइको अलिकति माइग्रेसन इन्डस्ट्रीको एक्सपिरियन्स, होल जर्नी कस्तो रह्यो त, how did you started migration, यो लतिरको तपाईँको करियरहरू अनि डिफ्रेन्ट कुराहरू चाहिँ आज हामी एक्सप्लोर गर्छौँ होइन दाइ।
Of course, of course.
So we know कि अथवा आज तपाईँलाई चिन्नुहुने सबैलाई थाहा छ कि you are one of the most successful migration lawyer होइन दाइ। तर त्यो यसरी चिन्दाखेरि चाहिँ आज चाहिँ मैले पनि तपाईँलाई त्यसरी नै चिन्छु होइन दाइ पहिला, तर अलिकति आजको यो अलिकति क्याजुअल तरिकाले राख्न खोजेको आजको हाम्रो कन्भर्सेसन चाहिँ। सो त्यसमा चाहिँ दाइलाई चाहिँ मैले आज क्वेसन चाहिँ फर्स्ट क्वेसन चाहिँ आज हाम्रो प्रोग्रामको चाहिँ हामीलाई थाहा नभएको, तपाईँको क्लाइन्टलाई थाहा नभएको कुराहरू चाहिँ के छ त होइन, अलिकति इन्ट्रेस्टिङ त्यस्तो केही छ भने चाहिँ त्यहाँबाट सुरु गरौँ न त दाइ आज conversation.
Okay, no worries. अब इन्ट्रेस्टिङ त I don't know होइन, तर बेसिकली म मेरो जर्नीको बारेमा भन्छु।
हजुर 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 हजुर
सो म र मेरो भाइ बहिनीसँग, मेरो पेरेन्ट्ससँग 1996मा माइग्रेट भएको अस्ट्रेलिया।
हजुर हजुर 96।
96मा मेलबर्नमा माइग्रेट भएको हामी।
हजुर
सो अब अभियसली 9 इयर्स ओल्ड थिएँ म त्यो बेला आउँदाखेरि। अनि त्यसपछि बिचमा 2000देखि 2005 चाहिँ नेपाल फर्क्यौँ हामी।
हजुर हजुर
अनि फेरि ब्याक टु अस्ट्रेलिया 2005मा आएको। सो बेसिकली मेरो जर्नी चाहिँ in and out of Australia नै भएको छ।
Okay.
So I had the best of both worlds, luckily. So that's one thing. अनि अर्को एउटा कुरा चाहिँ, I'm a decent golfer रे क्या। सो म I play with so like a 12 handicap अहिले, तर अब होपफुली अन्डर 10 हुन्छ भन्ने।
अलिकति थाहा नभएको कुरा चाहिँ दाइ
अब I know lot of people golf मनपर्छ पर्दैन, तर it's something very proud of and म एकदम धेरै नै गल्फ खेल्छु। सो I think दुईवटा इन्ट्रेस्टिङ कुरा त्यही छ मेरो बारेमा।
भनेपछि एउटा भन्नुको चाहिँ like you are not born तर रेज्ड अल the way अस्ट्रेलियाबाट Pretty much होइन?
Pretty much, pretty much. I think I've had the best of both worlds. So, for example, नेपालमा, अस्ट्रेलियामा obviously formative years 10देखि 15सम्म अब जस्तो यहाँको स्कुलिङ, हाई स्कुलिङहरू गरेँ मैले, सो that was good. अनि फेरि 15देखि 18 चाहिँ नेपालमा was a very good experience, किनकि त्यहाँ फेरि 10 र प्लस टूको एक्सपिरियन्स 5 वर्ष चाहिँ ओ लेभल ए लेभल्स गरेँ खास गरी मैले चाहिँ।
3 वर्ष प्लस टू चाहिँ तपाईँले नेपालमा गर्नु। ए okay okay
That was really good too. So basically एकदमै सजिलो भयो क्या मलाई, यहाँ पनि फिट इन सजिलो भयो, नेपालमा फिट इन एकदम सजिलो भयो क्या।
okay. So golf अनि Australia, फेरि नेपाल, अनि फेरि अलिकति अस्ट्रेलिया होइन त?
Golf passion, very passionate. हजुर, Absolutely, absolutely.
Okay. So out of all thing होइन त, अब त्यतिखेर त अभियसली पनि अब डक्टर, इन्जिनियर अथवा अहिलेको जस्तो त तपाईँको फ्लो पनि हुँदैन थियो होला नि त। यो जुन हिसाबले अहिलेको लेभलमा माइग्रेसन नेपालबाट अथवा इन्डियाबाट जहाँबाट भए पनि अहिले बढिरहेको छ, त्यतिखेर त तपाईँले माइग्रेसन स्टार्ट सुरु गर्नु हुँदाखेरि यस्तो फ्लो पनि थिएन होला नि त होइन? अनि like how, like why migration मात्रै क्या दाइ, why migration?
So okay, that's a very good question. So म फर्स्ट आउँदाखेरि भन्छु, हामी 1996मा आउँदाखेरि मेलबर्नमा खासै धेरै नेपालीहरू थियो, गनेर मात्र थियो।
गनेर मात्रै हुन्थ्यो होला नि त।
र बेसिकली मैले एकपल्ट सानोमा एउटा डन बस्को भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ अब फ्रीमा ट्राम्पोलिन्सहरू पनि खेल्न मिल्थ्यो। त्यहाँनिर एकजना दाइ भेटेर घर ल्याएर अनि त्यो दाइसँग अहिलेसम्म कन्ट्याक्टमा छौँ हामी। भने मतलब पहिले कोही पनि थिएन, सो नेपाली भेट्नु नै बिग डिल हुन्थ्यो त्यो बेला, 1996को कुरा हो यो।
हजुर
अब अनि मैले माइग्रेसन मेरो फर्म सुरु गरेको 2013मा।
13मा
13मा पनि एक्चुली 13मा चाहिँ फ्लो राम्रै थियो, किन भन्दाखेरि एकपल्ट बिचमा एकदमै सजिलो बनाएको थियो।
हजुर
सो टुरिस्ट भिजा सजिलो बनाएको थियो, स्टुडेन्ट भिजा सिधा थियो। तर स्किल माइग्रेन्ट्सहरू चाहिँ अहिले जतिको चाहिँ भएको छैन। जस्तो अहिले हामीले स्किल माइग्रेन्ट्सहरू, ब्याचलर प्लस पढेको मान्छेहरू टन्नै देख्छौँ।
थिएन। ओके
त्यो बेलाभन्दा अहिले चाहिँ धेरै बढाएको छ, बट अभियसली रिलेटिभली हार्डर पनि भएको छ अहिले पहिलेभन्दा।
सो पहिला तपाईँले करियर सुरु गर्नु हुँदाखेरि चाहिँ स्टुडेन्ट्सहरू मोस्टली टुरिस्ट भिजाजहरू, फ्यामिली भिजाहरू सबै गर्नुहुन्थ्यो।
मोस्टली स्टुडेन्ट्सहरू, टुरिस्ट भिजासहरू, फ्यामिली भिजा सबै गर्थेँ मैले। अनि एट वान पोइन्ट चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि, obviously there's only one of me, limited time छ, so what am I really passionate about भन्दाखेरि स्टुडेन्ट भिजाहरू भन्दा पनि माइग्रेसन, and specifically चाहिँ अलिक कम्प्लिकेटेड माइग्रेसन केसेसहरू, तपाईँको इम्प्लोयर स्पोन्सरसिप्सहरू, त्यतातिर चाहिँ म एकदम पहिलेदेखि नै प्यासनेट भएको कारणले I been doing it for over कति भयो, 2013 भनेपछि 12नै भनौँ न।
Migration more a decade, a decade, decade.
It's been more than a decade. अनि obviously that's what I'm interested in. So pure migration is what I'm interested in. त्यो कारणले चाहिँ अहिले त्यसमै फोकस छ।
अर्को थाहा नभएको कुरा छ नि त एउटा, जस्तै this is your second फर्म नि त होइन, यो भेन्चर माइग्रेसन आइसिएस भेन्चर त।
Correct.
सो बिफोर this पनि तपाईँको एउटा जर्नी त छ नि त छुट्टै।
Absolutely.
त्यो अलिकति थोरै भनिदिनु न, लाइक why did you माइग्रेसनमै हुनुहुन्थ्यो एउटा कम्पनीमा तपाईँले आफ्नो करियर सुरु गर्नुभयो अथवा के थियो, and then you jump into your own or something like that, like त्यो अलिकति थोरै भनिदिनु न।
Yes. Yes. So that's एकदम, thank you very much. So basically मैले 2012मा हाम्रो टोनु दाई, हामी सबले चिन्छौँ, टोनु घतानी दाई, मेरो मेन्टर नै उहाँ हो।
टोनु दाइ
उहाँसँग एक वर्ष काम गरेँ मैले।
उहाँले त धेरैलाई पनि गर्नुभएको छ नि होइन दाइ, लाइक गड फादर टाइपकै हुनुहुन्छ नि उहाँ त।
उहाँको हामी माइग्रेसन, एब्सोल्युटली। सो बेसिकली भन्छौँ उहाँको चाहिँ एउटा माइग्रेसन फ्याक्ट्री छ भनेर भन्छौँ क्या।
फ्याक्ट्री छ,
सो त्यहाँबाट धेरैजना एकदम राम्रो माइग्रेसन एजेन्टहरू निकाल्नु भएको छ र अहिले पनि निक्लिरहेछन्। त्यहाँ एक वर्ष काम गरेपछि अभियसली त्यहाँ काम गरिसकेपछि एन्ड एगेन हिम एन्ड हाम्रो सुरज दाई पनि काम गर्नुहुन्थ्यो, सुरज खत्री दाई, they were both very very helpful मेरो जर्नीमा। अनि I'm so proud कि I can call them colleagues now.
Colleagues
अब दाई त दाई नै हो, तर कलिग्स भन्न मिल्छ। सो उहाँहरू दुईजनाकोबाट चाहिँ मैले धेरै नै सिकेँ। एन्ड अभियसली अब माइग्रेसन भनेको एकदमै तपाईँको डाइनामिक एन्ड रोबस्ट इन्डस्ट्री हो, किप्स चेन्जिङ, लाइक 6-6 महिनामा चेन्ज हुन्छ।
हो नि त, एकदम च्यालेन्जै हुन्छ जस्तो लाग्छ दाइ मलाई त।
Exactly. So what you learn then might not make like त अहिले हुन्छ कति कुराहरू, but it keeps changing क्या।
Exactly, change.
So it's very important to keep yourself updated होइन। सिपिटिजहरू गर्ने, सेल्फ लर्निङ गर्ने, त्यो चाहिँ गर्नुपर्छ। But obviously it's very dynamic. तर अभियसली त्यहाँ गइसकेपछि I decided कि अब it's time for my own.
Okay
अब अलिकति ब्रास कन्फिडेन्स भन्ने कि के भन्ने, अब एक वर्ष काम गरेर म गर्छु भन्ने हिसाबमा हिँडेँ म। लकिली मान्छेले अब obviously they like what they had to say and obviously हामी we had a lot of success. People gave us a chance and obviously अब त्यो त स्नोबल हुने भइहाल्यो when you start doing good work, if I may say होइन। अनि त्यसपछि इके भन्ने एउटा चाहिँ इके that stands for Spandan Karki, my name starts with an E obviously फेसबुकमा चाहिँ, तर इके भन्ने चाहिँ एउटा एक माइग्रेसन खोलेँ मैले त्यसपछि। अनि त्यसपछि हामी त्यसलाई ग्रो गरेर नेक्सर माइग्रेसन भन्नेमा सोर्ट अफ डेभलप भयो त्यो।
okay
अनि त्यो चाहिँ कोभिडको बेलामा चाहिँ I decided I didn't want to do student visas, I didn't want to do, which we do, but I didn't want to focus on that solely भन्न खोजेँ। एन्ड सो I said अब चाहिँ बुटिक माइग्रेसन फर्म गरेर specializing in skilled migration र इम्प्लोयर स्पोन्सरसिप मात्र गर्ने, because the demand was a lot.
skilled migration. Okay okay okay
अनि त्यो कारण चाहिँ we wanna focus where we really good, we can actually help people भनेर चाहिँ त्यहाँबाट हामीले 22बाट चाहिँ हामीले भेन्चर सुरु गऱ्यौँ।
okay. 2022बाट चाहिँ भेन्चर सुरु गर्नुभयो, एन्ड then 2024मा चाहिँ अनि सिडनीमा पनि, सिडनीमा
हजुर, सिडनी आयौँ। यप। सो हामी हाम्रो सो बेसिकली हाम्रो clients are all over Australia, they not limited to Melbourne yeah Victoria, तर we saw great demand in Sydney अनि we have lots of clients in Sydney obviously, त्यो छँदैछ।
Sydney.
अनि सो we decided कि अब let's hopefully the people of Sydney embrace us भनेर सिडनीमा गयौँ and it's been great and we so thankful for the people of Sydney and New South Wales.
Okay, so wish you all the best दाइ, सिडनीको expansion plus अरू स्टेट्समा पनि हामी देख्न पाउँछौँ होला दाइ, hopefully होइन दाइ।
Thank you. Hopefully, in talks, yep.
दाइ अब लाइक मोर देन अ डिकेडको जर्नीमा होइन, I think you have covered more than hundreds thousands of केसेसहरू जहाँ चाहिँ तपाईँले you help clients, students to secure their student visa होस्, उनीहरूको के अरे पिआर पाथवेजहरू होस् होइन। मैले दाइसँग एउटा अलिकति इन्ट्रेस्टिङ तरिकाले हाम्रो आज जो जसले हेर्दै हुनुहुन्छ यो भिडियो उहाँहरूलाई पनि अलिकति नलेज होस् होइन, लाइक एकदम तपाईँले रिमेम्बर गर्नुभएको एउटा कुनै यस्तो कम्प्लेक्स केस चाहिँ जहाँ चाहिँ तपाईँलाई you feel proud कि यस्तो केस पनि चाहिँ लाइक जुनले चाहिँ तपाईँको एउटा ट्राजेक्टोरी पनि हुन्छ नि, एउटा हुन्छ कुनै कुनै केसहरू त्यस्तो हुन्छ नि त, अलिकति कम्प्लेक्स केस लिएर if you solve it अनि एट the end of त्यो केस सल्भ गरिसके पछाडि चाहिँ you feel really proud at the end of the day के, त्यस्तो कुनै मोमेन्ट छ त दाइ, यसो अलिकति हामीलाई सेयर गर्न मिल्ने?
Actually, I've had plenty of those, plenty of those, but एउटा चाहिँ एकदमै मेमोरेबल छ उहाँको चाहिँ। हामीले पहिले यो रिजनल भिजालाई चाहिँ आरएसएमएस भिजा भन्थ्यो, आरएसएमएस भिजा हालेको थियौँ हामीले।
आरएसएमएस भिजा।
He had been in Australia त्यो बेला for over 10 to 11 years.
Okay
अनि त्यो भिजा हाल्यौँ अनि त्यो भिजा रिफ्युज भयो।
ओके,
अभियसली त्यो बेलामा पोलिसी वाज भेरी स्ट्रिक्ट अनि रिफ्युज भयो। रिफ्युज भइसकेपछि उहाँलाई एएटी, पहिले चाहिँ एमआरटी भन्ने थियो, माइग्रेसन रिभ्युज ट्राइब्युनल भन्ने छ, त्यहाँ गएको थियौँ हामी।
एमआरटी
सो त्यहाँबाट उहाँले काम छोडिसक्नु भएको छ। फाइल खोल्ने बेलामा हुनुहुन्न त्यहाँ उहाँ।
काम त्यहाँ हुनुहुन्न,
अनि त्यसपछि उहाँलाई अब यहाँ काम नगरिकन पिआर हुँदैन भन्ने हिसाबमा गऱ्यौँ। अब उहाँले समहाउ कन्भिन्स गर्नुभयो इम्प्लोयरलाई चाहिँ काम दिनको लागि। सो हामीले छोडिसकेको 5 वर्ष काम छोडिसकेको मान्छेलाई त्यहाँनिर चाहिँ काम गरिरहेछ अहिले, जेन्युन निड छ भनेर अपिल्स ट्राइब्युनलमा एटलिस्ट हाम्रो तिनवटा चाहिँ उयो नै भयो होला, तिनवटा चाहिँ तपाईँको रिपिट, के भन्छ त्यसलाई, त्यो हियरिङ नै भयो होला हाम्रो कोभिडको बेला।
ओके, तिन
एज पनि पुगिसकेको,
45
स्किल एसेसमेन्ट पनि एक्सपायर भइसकेको, इङ्ग्लिस पनि भइसकेको, at the time of application criteria थियो।
एक्सपायर भइसकेको,
यो रिफ्युज भएको भए उहाँको अब अभियसली किड्सहरू पनि यहीँ ग्रोन अप भइसकेको, लाइक फेरि गएर नेपाल एडजस्ट गर्न गाह्रो भएर लकिली उहाँको इम्प्लोयर र त्यहाँका लोकल कम्युनिटी मेम्बर्सको चाहिँ स्ट्रङ सपोर्ट लेटरहरू चाहिँ थियो हामीसँग।
गाह्रो गाह्रो। ओके
सो ट्राइब्युनल मेम्बरले तिनवटा हियरिङ गरेर फेस टु फेस उहाँसँग पनि गरेर अनि अप्रुभल आएको थियो। अनि मैले जुन दिन उहाँलाई ल तपाईँको भिजा अप्रुभ भयो भनेको दिन चाहिँ म अझसम्म चाहिँ फर्गेट गर्नु, start crying like a baby.
Okay,
It was like a 40+ year man.
40 धेरै स्ट्रगल थियो नि त दाइ त्यो त होइन?
त्यति बेला टु मच स्ट्रगल थियो, टु मच स्ट्रगल थियो। अनि त्यो युजली अरू बेलामा त्यो 5 वर्ष काम नगरिसकेको मान्छेलाई पनि लाइक त्यो अपिल खोल्ने बेलासम्म दिँदैन क्या त्यो, because genuine निडै देखेन नि त इम्प्लोयर। सो वान चाहिँ हामीले एकदमै राम्रो ट्राइब्युनल मेम्बर पायौँ। सेकेन्ड चाहिँ I think the fact that उहाँले अब किड्सको पनि भेरी इम्पोर्टेन्ट हुन्छ क्या, like they have to go and adjust back. So उहाँले जतिखेर त्यो क्राई गर्नुभयो नि, it was a moment of catharsis भन्छ क्या। मलाई चाहिँ कस्तो फिलिङ भयो भन्दाखेरि चाहिँ okay, this makes sense, this is why I do it भने जस्तो हुन्छ क्या, होइन?
okay, एक्ज्याक्टली
So that I will never forget त्यो moment. And people cry, obviously they happy, but this was genuine, त्यो एम्पथी नै थियो क्या।
त्यो
And so that was probably my favorite moment अहिलेसम्म। And it was a very complicated case as well.
त्यो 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 केसमा त लाइक उहाँहरूले त लिटरली होपै थिएन होला नि त होइन, कहाँ आउने भनेर ल बरु होइन।
थिएन। अब मैले पनि उहाँहरूलाई त्यसरी नै प्रिपेयर गराएको थिएँ। अब sometimes if you try hard enough, things go in your favor, and luckily for him उहाँकै फेभरमा गयो। So that was a really really good moment.
त्यो अहिले पनि टचमा हुनुहुन्छ त उहाँहरूसँग होइन, मेलबर्नमै भयो?
And then एकदम एकदम उहाँ एकदम मेरो एकदम एकदम उहाँ is very nice to me, उहाँ very nice to, it's good to see.
So is very happy अहिले होइन त?
Absolutely, absolutely.
केटाकेटीहरू पनि ठुलो भयो त दाइजहरू।
केटाकेटी ठुलो भइसक्यो, अब बिहे खान पाइन्छ कि चाँडै।
ठिक छ दाइ। अनि दाइ अब यहाँ के अरे हाम्रोमा नि अफिसहरूमा पनि त्यो कलहरू क्या, अब क्लाइन्टहरूको चाहिँ सबैभन्दा धेरै मैले देखेको कम्प्लेक्सिटिजहरू चाहिँ पढाइ एउटामा हुन्छ होइन, जस्तै IT पढिरहेको हुन्छ, काम चाहिँ किचनमा हुन्छ कि त एज केयरमा हुन्छ, अथवा चाहिँ तपाईँको आउँदा ब्याचलरमा मास्टर्समा आएको हुन्छ, यहाँनिर चाहिँ डाउनग्रेड पढेर चाहिँ तपाईँको के अरे डिप्लोमामा जाने केमा जाने भन्ने हुन्छ होइन। अनि they struggle a lot नि त दाइ। अनि फेरि अनि भिजा सकिने सकिने बेलामा अनि अथवा चाहिँ after they are into TR अनि मेरो पिआर पाथवे कसरी बनाउने त होइन भनेर आउँछन्। अनि there are other group of people who are very much focused क्या, like they have a good career plan, they come into good colleges युनिभर्सिटिजहरू होइन, अनि उनीहरू चाहिँ पढिसकेर पनि कामहरू पनि आफ्नै फिल्डमा गर्ने, like they are more calculative about their trajectory क्या होइन। अनि यो केसमा चाहिँ दाइले कसरी देख्नुहुन्छ कि अब पिआर पाथवे बनाउनलाई चाहिँ हामीले गल्ती नगर्नुपर्ने कुराहरू अथवा चाहिँ हामीले फोकस गर्नुपर्ने कुराहरू होइन, यदि तिनवटा चारवटा कुरालाई दाइले समअप गर्नुपर्ने हो भने चाहिँ होइन, के कुरालाई चाहिँ हामीले फलो गऱ्यौँ भने अथवा चाहिँ के कुरा भयो भने चाहिँ पिआरको लागि चाहिँ अलिकति सजिलो अहिलेको भनौँ न। सो जो जसले आज यो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति एउटा जो जो भर्खर आउँदै गर्नु भएको छ अथवा जो चाहिँ रिसेन्टली 6 महिना भयो अहिले युनिभर्सिटिजहरू कलेजहरूमा जोइन गर्नुभएको, so it helps them to prepare क्या आफ्नो पिआर पाथवेलाई। सो टप 3 टप 4 कुराहरू दाइको पर्सपेक्टिभबाट सेयर गरिदिनु न।
ओके, मेरो I think most मेरो लागि चाहिँ I think most people don't have a plan B है।
okay
That's what I've seen a lot. So उनीहरूको प्लान ए हुन्छ, प्लान बी हुँदैन।
ओके, सो प्लान भनेको एउटा मात्रै लाइक जस्तै म तपाईँको अब IT गर्दैछु यो यहीँबाट।
पाथवे अब यो पढेर यहीँबाट 189 मात्र भनेर बस्नु चाहिँ plan B is very important.
Okay okay okay
So धेरैजनाको कन्टिन्जेन्सी प्लान हुँदैन, it's always a plan A and nothing else.
okay
अनि plan ए काम गरेन भने त्यसपछि गएर अब के गर्ने त, अब sometimes it's too late होइन।
okay, panic हुने। Okay
अब we can only suggest, we're not magicians, we're at the sub. अब हामी भनेको इमिग्रेसन रुल्स एन्ड पोलिसीको भिक्टम्स हौँ होइन।
okay
सो त्यो कारणले चाहिँ इनिसियलीदेखि नै प्लान बी हुनुपर्छ। You need to have a backup plan, you need to have a contingency.
okay
So number one त्यो भयो। अनि लट अफ पिपललाई म के देख्छु भने they never plan for the worst case scenario.
okay
जहिले पनि बेस्ट केस सिनारियो लिएर चल्छन् क्या। किन हामीलाई के थाहा हुन्छ, वर्स्ट केस सिनारियो लियो भने you'll be better prepared है।
okay,
सो फर इक्जाम्पल कति जान्छ, मेरो 95 पोइन्ट्स छ, अस्ति लास्ट इन्भिटेसन राउन्डमा 95 पोइन्ट्समा इन्भिटेसन आयो, अब मेरो पनि आउँछ भनेर बसेर त भएन नि त।
भएन।
What if you don't get it?
Okay
Have you plan to go to region? 491को बारेमा सोच्नु भएको छ तपाईँले?
सो वर्स्ट केस सिनारियो लिएर चल्नु पर्छ, you better prepare.
Okay.
Number two कुरा त्यो। अनि धेरै कुरा के छ भन्दाखेरि अरू कुरामा चाहिँ मान्छेले I think they underestimate the power of work experience. Employer स्पोन्सरसिपको चाहिँ I think under एस्टिमेटै हुन्छ। अब अहिले हामीले देखाएको छौँ, प्रायः जसो इम्प्लोयर स्पोन्सरसिपकै पाथवे छ।
इम्प्लोयर्समा धेरै त धेरै, म्याक्सिमम् त त्यही नै छ दाइ।
So if you have an employer ready to, someone that is looking to sponsor you, र चाहिँ नि तपाईँले काम गरेको चाहिँ तपाईँको if it's in the employer sponsorship list या तपाईँले पढेको रिलेटेड छ भने चाहिँ I don't think तपाईँले
स्ट्रगल गर्नु।
पर्छ जस्तो चाहिँ लाग्दैन। र त्यही एम चाहिँ त्यही हुनु पऱ्यो, am चाहिँ त्यो हुनु पऱ्यो।
Okay, so plan, contingency plan हुनु पऱ्यो अभियसली, होइन?
एब्सोल्युटली प्लान बी हुनु पऱ्यो।
सो एउटा मात्रै कुरामा फोकस गर्नु राख्नु भएन। सो लाइक म अब 189बाट लिन्छु, पर्खिन्छु मात्रै भन्ने कुरा पनि भएन त्यसमा।
Yep.
एक्ज्याक्टली। अर्को कुरा चाहिँ दाइले भन्नुभएको सेकेन्डमा चाहिँ आफू worst case scenario चाहिँ चल्नु पऱ्यो, होइन?
Worst case सिनारियोमा चल्नु पऱ्यो, किन बेस्ट केस भयो भने त खुसी भइहाल्यौँ, खुसी भइहाल्यौँ।
भइ नै हाल्यो, भइहाल्यो जस्तो।
जस्ट इन केस भएन भने चाहिँ ओके ठिक छ, यो भएन, we gonna go this way भनेर भन्नु पाइयो। वर्स्ट केस सिनारियो नै प्रिपेयर गर्नुपर्छ।
सो अर्को अलिकति त दाइ त्यो मलाई त यो पनि लाग्छ कि यो 6-6 महिनामा अब तपाईँको यहाँको चेन्ज हुन्छ नि त, होइन? अब अस्ति भर्खर डिसेम्बरमा चेन्जेसहरू आयो, नयाँ अकुपेसन लिस्ट आयो, फेरि तपाईँको अब यो I think 6-6 मन्थमा चेन्ज हुने भन्ने कुरा छ त्यो, होइन?
राइट, करेक्ट।
त्यसले गर्दाखेरि पनि जस्तै अब हेर्नु, रेस्टुरेन्ट म्यानेजर छैन अहिले,
छैन। अनि अल्सो यो भेरी गभर्मेन्ट यो यस्तो पनि छ फेरि।
होइन?
अब हामीलाई यो मेमा अब when the elections come, अब यो सबै डामाडोल हुनसक्छ।
अनि अब यो त झन् डामाडोल हुनेवाला छ दाइ, होइन?
Everything that's come can go, so we don't know क्या, we don't know. That's why plan B so important र planning for worst case scenario so important है।
त्यही अलिकति च्यालेन्जिङ चाहिँ। सो यो कुरामा चाहिँ नि दाइ, अब तपाईँहरूलाई पनि त च्यालेन्ज त ओभर च्यालेन्ज हुन्छ होला नि त दाइ।
एकदमै हामी एब्सोल्युटली
अब हिजो अस्तिमा एउटा नियम हुन्थ्यो, होइन? अनि लाइक त्यो किपअप गर्ने प्रेसर चाहिँ कतिको फिल हुन्छ दाइ त्यो चाहिँ, होइन?
गाह्रो छ। We essentially bear market.
पढ्नु केटाकेटीहरू जस्तै पढ्नु पऱ्यो नि त, होइन? त्यो प्लस जस्तो होइन,
पढ्नु पऱ्यो, पढ्नु पऱ्यो। अब you have to understand what's going on, होइन?
understand
अनि प्लस अब अभियसली there's a joke हाम्रो इन्डस्ट्रीमा, हामी we're in a bear market, migration bear market त हो नि। अब इन्भिटेसन नआएपछि त्यस्तै हुन्छ। So basically it's very challenging. एक टु अब अभियसली एडभाइस पनि दिँदा पनि समटाइम्स यो हेजिटेन्ट क्या, because the rules keep changing so much.
Changing हो नि त,
So मैले आज एउटा कुरा भने, भोलि गएर उनीहरूले ल भनेपछि गाह्रो हुन्छ क्या।
नहुन सक्छ नि त।
सो I think अर्को कुरा पनि what I would advise people to do is चाहिँ have a talk to your migration agent that you trust, होइन?
ओके
आफ्नो चाहिँ go and have a chat with them every 6 months to understand what's happening, refresher जस्तो क्या, यो भइरहेछ, is anything else I should be aware of भनेर।
okay ओके। अर्को चाहिँ दाइ त्यो गुगलहरूतिर पनि त होइन इन्फर्मेसन्सहरू मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ लाइक उता जानु त जानै पऱ्यो दाइ, होइन? एउटा प्रपर आफूले ट्रस्ट गर्ने माइग्रेसन एजेन्टकोमा। अनि जानुभन्दा अगाडि चाहिँ नि गुगलमा सबै इन्फर्मेसनहरू अभाइलेबल हुन्छ क्या दाइ, होइन?
Of course, absolutely,
so यो गऱ्यो भने के हुन्छ अथवा यसको मिनिङ के हो, सबै त्यो म चाहिँ जसले पिआर पाथवे प्लान गर्नुपर्छ नि उनीहरूलाई चाहिँ म के भन्छु उहाँहरूलाई चाहिँ, सो माइग्रेसन एजेन्टकोमा जानुभन्दा अगाडि आफू पनि एटलिस्ट के हो त त्यो भिजा के हो अथवा त्यहाँभित्रको रिक्वायरमेन्ट्सहरूमा चाहिँ स्किल एसेसमेन्टहरू चाहिन्छ कि चाहिँदैन अथवा हुन्छ नि हो त्यो डिफ्रेन्ट पार्टनर्सको स्किल्सको इम्पोर्टेन्स छ कि छैन त भन्ने कुराहरू अथवा डिफ्रेन्ट यो इन्स एन्ड आउट्सहरू चाहिँ उनीहरूले पनि स्टडी गरोस्, होइन? अनि त्यो भित्र चाहिँ अझै बुझेर अनि मात्रै चाहिँ migration एजेन्टमा गयो भने चाहिँ I think more clear हुन्छ जस्तो लाग्छ त्यो कुरा।
yeah, हो, होइन, एकदम I agree with you.
त्यो पनि म चाहिँ अलिकति ल्याकिङ देख्छु क्या दाइ, यो पनि क्या दाइ,
So आफ्नो पनि ड्यु डिलिजेन्स हुनु पऱ्यो, you have to do it.
ड्यु डिलिजेन्स हुनु भयो
तर अभियसली गुगलबाट माइग्रेसन एडभाइस चाहिँ नलिनु है।
गुगलबाट त अहिले त च्याट जिपिटीले पनि आफै दिन्छ त
गुगलबाट एब्सोल्युटली, च्याट जिपिटी, गुगलबाट या चाहिँ आफ्नो साथीभाइबाट माइग्रेसन एडभाइस लिने होइन।
गुगलबाट
Of course you allowed to get information, but I'd always take advice from a registered migration agent or a migration lawyer. Just अब त आफूले गरेको कुरा कन्सलिडेट गर्नु पऱ्यो गएर, यो यो हो कि होइन भनेर, then they will tell you. तर अभियसली गुगलमै चाहिँ बेसिस नगर्नु, तर गुगलमा धेरै हेल्पफुल इन्फर्मेसन हुन्छ, एब्सोल्युटली हुन्छ।
छ हो नि त, अलिकति क्रेडिबल वेबसाइट्सहरू होइन त, immigration website, main त immigration वेबसाइटै भइहाल्यो नि, migration वेबसाइटहरू
Immigration website, absolutely, immigration website, migration वेबसाइट्सहरू, migration लयर वेबसाइट्सहरूमा प्लेन्टी अफ इन्फर्मेसन। अब अभियसली लको इन्ट्रिकेसिस त हुँदैन त्यहाँनिर, लेजिस्लेसन पनि छ।
हुँदैन हुँदैन,
If you know how to read legislation गर्दा हुन्छ।
त्यो त एकदम टफ हुँदो रहेछ दाइ त्यो त।
If everyone knows how to read legislation, I'm out of a job. So hopefully त्यो चाहिँ छैन। बट अभियसली लाइक एकदम basic foundational question to understand भिजामा के के बेसिक रिक्वायरमेन्ट्स त थाहा हुनुपर्छ।
हो एक्ज्याक्टली, हो हो।
I think त्योमा त आफ्नो पनि ड्यु डिलिजेन्स त गर्नैपर्छ। You can't sort of से ल गरिदिनु भनेर त मिलेन त्यो।
लेजिस्लेसनको दाइले कुरा गर्नुभयो होइन दाइ, लेजिस्लेसन पढेँ मैले दाइ एकचोटि क्या, आमामामा दाइ त्यो त नि दाइ पढ्दा पढ्दै मुनि गयो भने माथि के लेखेको छ त्यही बिर्सिँदो रहेछ दाइ क्या त्यो त।
अँ भाइ, गाह्रो छ नि भाइ, गाह्रो छ, एकदमै गाह्रो छ।
अनि त्यसलाई त फेरि त्यसको अर्को रिस्क चाहिँ मैले देखेको नि दाइ, त्यसको इन्टरप्रिटेसन मान्छे पछि फरक हुन्छ जस्तो लाग्छ क्या मलाई फेरि दाइ, होइन दाइ भन्नु त।
Perfect, but that's the beauty of law नि। That is the beauty, that's why हाम्रो कोर्ट छ नि भाइ।
इन्टरप्रिटेसन फाइट गर्न त कोर्टमा जाने हो नि हामी जजको अगाडि, because लमा इन्टरप्रेट नै हो, it's the way you interpret the law.
ओके, हो,
अनि if there is a disagreement, you go to the courts and they will decide the interpretation. अनि त्यो पनि सब्जेक्ट टु चेन्ज हुन्छ। त्यो ब्युटी अफ ल नै यही छ क्या।
सब्जेक्ट चाहिँ इन्टरप्रिटेसन।
अब अभियसली एकदमै स्ट्रिक्ट न्यारो इन्टरप्रिटेसन हो भने त that's fine, you have to understand होइन। अब ब्रोड छ भने चाहिँ त्यहाँ छ क्या मजा चाहिँ।
हो, यो पनि एकदमै
लुप होल्स खोज्ने भनेको इन्टरप्रिटेसनमा हो क्या।
हुन्छ दाइ। अब I think हामी यो आजको दाइलाई यहाँनिर टक हाम्रो चाहिँ बन्द गर्नुभन्दा अगाडि चाहिँ लास्ट एउटा चाहिँ दाइ मैले यहाँनिर देखेँ क्या, यसो हेऱ्यो यता गयो कन्सल्टेन्सी, उता गयो कन्सल्टेन्सी होइन दाइ। अनि फेरि यो अहिले टिकटक अथवा सोसियल मिडिया भनौँ न, I think यसको गुड साइड पनि ब्याड साइड पनि भनौँ न। गुड साइड चाहिँ you can get information easily होइन दाइ।
Most things
ब्याड साइड चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ too much fear marketing, fear mongering हुन्छ कि जस्तो लाग्छ क्या दाइ मलाई होइन।
urgency,
urgency क्या, एक हिसाबले बिजनेस वाइज त ठिक हो होइन, किनभने बिजनेस ल्याउनु पर्ने छ, बिजनेस सस्टेन गर्नु पऱ्यो।
of course
तर त्यो टु मच इन्फर्मेसनले गर्दाखेरि अघि जस्तै मैले भनेँ नि त त्यो इन्टरप्रिटेसन क्या, अब एउटाले के इन्टरप्रिटेसन गरेर भनिदिरहेको हुन्छ, अर्कोले के इन्टरप्रिटेसन गरेर भनिदिरहेको हुन्छ, अनि त्यो बिचमा जसले हेर्छ यता पनि हेर्छ उता पनि हेर्छ नि, ऊ त पजल क्या होइन। सो त्यो पजल हुँदाखेरि चाहिँ अघि दाइले भन्नुभएको जस्तै ड्यु डिलिजेन्स होइन, ड्यु डिलिजेन्स एउटा गर्नु पऱ्यो होइन, आफूले पनि सकेसम्मको क्रेडिबल वेबसाइट्सहरू होइन, माइग्रेसन इमीको हेर्नु पऱ्यो, वर्स्ट केस सिनारीलाई चाहिँ
गर्नै पर्यो, राख्नु पर्यो, राइट।
राख्नु पऱ्यो। अनि अर्को चाहिँ दाइले अघि हामी बाहिर कुरा गर्दा गर्दै भन्दै हुन्थ्यो नि दाइ, त्यो सेकेन्ड ओपिनियन क्या होइन दाइ, सेकेन्ड ओपिनियनको यो चाहिँ भनिदिनु दाइ तपाईँ।
अलवेज, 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 एकदमै। सो म मेरो क्लाइन्ट्सहरूलाई पनि when we discuss a case or a strategy, म जहिले पनि एउटा डिस्क्लेमर चाहिँ always get a second opinion, because I think मान्छे don't understand the importance of a second opinion है।
Second opinion okay
किनकि एकजनालाई मात्र, अब it could be me, could be anybody, trust मात्र गरिहिँड्यो भने चाहिँ, specially when your case is very critical, second opinion is so important क्या।
होइन,
It is so important किनकि सेकेन्ड ओपिनियनले भ्यालिडेट गर्छ फर्स्ट ओपिनियनलाई, and if you hear something differently, then you'll investigate नि त।
okay
So second opinions are so important अहिलेको वर्ल्डमा। I would recommend everybody getting a second opinion if the case is very complicated. अब if it's a basic sort of टिआरको इस्युजहरू, त्यो त अब आफूले पनि गर्न सकिन्छ, but second opinions I think are worth the weight in gold मेरो भ्यूमा चाहिँ।
हो, सेकेन्ड ओपिनियन। यही सेकेन्ड ओपिनियनकै केसमा चाहिँ आज एकजना क्लाइन्ट आउनुभएको थियो क्या दाइ, उहाँले चाहिँ 186 हालेर बस्नुभएको रहेछ एज अ सेफ। अनि 186 हाल्ने बेलामा स्किल एसेसमेन्ट त चाहियो, अनि स्किल एसेसमेन्ट हाल्ने बेलामा चाहिँ उहाँको 186 हाल्ने बेलामा चाहिँ स्किल एसेसमेन्ट भ्यालिड रहेछ, अनि स्किल 186 अप्लाई गरिसके पछाडि चाहिँ एक्सपायर भयो।
चाहियो, करेक्ट करेक्ट,
अब उहाँलाई तनाव, अब मैले त्यो मेरो भ्यालिडिटी भएको स्किल एसेसमेन्ट चाहिन्छ कि भनेर चाहिँ अब 4-5 ठाउँमा फोन गर्नुभएछ क्या, यहाँ पनि फोन गर्नुभएको थियो।
तनाव, करेक्ट।
अनि मैले पनि अब तपाईँको अप्लाई गर्ने बेलामा चाहिँ भ्यालिड हुनु पऱ्यो, त्यहाँ पछाडि चाहिँ पर्दैन भनेर मैले उहाँलाई टेन्सन नलिनु, तपाईँको 186 अहिले जुन अप्लाई गर्नुभएको छ त्यो रिफ्युज चाहिँ हुँदैन, यसकै ग्राउन्डमा चाहिँ हुँदैन भनेर मैले भन्दै थिएँ क्या। फेरि उहाँले चाहिँ के भन्नुहुन्छ, अर्को ठाउँबाट त चाहिन्छ अरे दाइ भन्छ, चाहिन्छ भनेर आफै भिजिट गर्न आउनुभएको थियो क्या आज। अनि यहाँ पनि होपफुल्ली I think दाइले होइन पर्दैन, तर सेफ साइड गरिराख्नु होइन।
मैले उहाँलाई चाहिँदैन, फरक पर्दैन भनेको थिएँ। सेफ साइडमा I think अर्को एउटा कुरा हामीले चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि, I think if हामीले एडभाइस लिइरहेछौँ, स्पेसली पेड एडभाइस यदि लिइरहेछौँ हामीले कुनै एजेन्ट या लोयरबाट भन्दा चाहिँ, म चाहिँ के रेकमेन्ड गर्थेँ भन्दा एउटा रिटन एडभाइस साइटिङ लेजिस्लेसन माग्थेँ क्या।
हजुर हो, ओके ओके ओ
अलिकति स्मार्ट हुनु छ भने है, एडभाइस दिँदाखेरि if you making a decision on a visa application based on advice by a registered migration lawyer, ask for written advice citing legislation.
okay okay Okay,
त्यो भएपछि त कुरै सिद्धियो नि त।
त्यो लिएर चाहिँ के गर्नु त?
लेजिस्लेसनमा अब मैले एउटा कुनै एडभाइस दिएँ भने त्यो एडभाइसको बेसिस त हुनु पऱ्यो नि, कहाँ लेखेको छ भन्नु पाएँ क्लाइन्टले त मैले कहाँ लेखेको छ यो भनेर त भन्नु पऱ्यो नि त।
हजुर हजुर, okay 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 okay
So written advice with legislation दियो भने चाहिँ के प्रुभ हुन्छ भन्दाखेरि यो एडभाइस मैले तपाईँलाई जे दिएको छु यो लेजिस्लेटिभ बेसिसमा दिएको भनेपछि त ढुक्कै भयो नि, भएन र?
हो, ओके ओके ओके, भनेपछि लकै पार्टलाई चाहिँ रेफरेन्स गरेर लिने त्यो गर्नु भइहाल्यो होइन।
Everything is law, every absolute Australia is law, everything. यहाँनिर सब्जेक्टिभली गर्नै मिल्दैन। The law is a objective by nature,
okay okay, अलिकति फरक इन्टरप्रिटेसनमा मात्रै हुने भयो त होइन त, अलिअलि
absolutely. त्यो त अलिअलि हुन्छ, बट लाइक स्किल एसेसमेन्टको validity at the time of application हो कि डिसिसन भन्ने त क्लियरली लेखा हुन्छ नि लमा।
ओके
आजको इक्जाम्पल गर्दाखेरि सो मेरो एडभाइस चाहिँ त्यही छ।
आजको इक्जाम्पल। ओके, ठिक छ दाइ, हुन्छ दाइ। आज दाइसँग कुरा गरेर दाइलाई अलिकति दाइको चाइल्डहुडको कुराहरूदेखि लिएर जर्नीको कुराहरूदेखि लिएर एकदम मजा लाग्यो दाइ।
Thanks भाइ, thanks. It's good to share as well.
सिडनीमा हुनुहुन्छ, अब मेलबर्न भोलि ट्राभल गर्दै हुन्छ होला दाइ?
भोलि मेलबर्न जाँदैछु, but obviously I'll be back in Sydney है।
Sydney.
So I'll be here every now then, नत्र चाहिँ we can talk on the phone, internet, in the world of the internet, it's all great.
Talk on the phone. Okay, okay, हस् हस् दाइ, हस्, thank you दाइ, हस्, thank you दाइ, हस्, thank you दाइ।
ल हुन्छ रोशन भाइ, thank you so much, great talking to you. ल।